हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। ओम यावद्गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माधव परिभुजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको 20औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। पुरो वंशं प्रभ श्री हरे नमः। श्री शुकवाच पुरो वंशं प्रवक्ष्यामि यत्र जातोऽसि भारत यत्र राजर्षयो वंशां ब्रह्म वंशायां जङ्गिरे जनमे जयो भो वर्षं प्राचीसनं सुस्थनं प्राविरोधं नरोवेतं तस्मात् भवत्। तस्य सुमधुरं भूपुत्र च तस्मादं बहुगस्वतं समयस्थानं समायताये रौतहारं सुतं स्मृतं। ऋते यो तस्तानं कुक्षेत्रेषु यस्थान्येषु कृतेषु जलेषु सन्ततेषु नं धर्म सत्यं व्रतयेवतः। दशैते सरां पुत्रां वनेषु श्रवावासं स्मृतं कृतानाचरणमिन्द्रियाणि च विषाणं मुख्यनं जगतात्मनं। ऋतयोरन्तिभारचो भूतं त्रयावासं समचा नृपं सुमन्दिनं ध्रुवमगम प्रगतिरथं कण्डो प्रतिराथास्मभ तस्य मेधाति विस्ता समागतं प्रकर्ण भयं दिशा च पुत्रभूतं सुमतिं रैभौ दुष्ट तन्त्रुसुतो मतः। दुष्टन्तो मृगयायातानां कण्डाय संश्रमं गतं त्रयासीनं स्वभाव्रयां मण्डलीयां रमामिह। विलोक्यं सदो मूढेशं दिवमायायामियं त्रियं बवासे तां वरारोधां भटैक कपि वैवृतः। कातुं कमलपत्राक्षिं कस्यामि हृदयमुङ्गमे किं चिकीर्षं च त्वयां भवता निर्जने च वने। व्यक्तं राजसनातयानां वेदया चां त्वयां सुमदयं न हिं ते चेतं पौराणबाणं महर्देनं रमते क्वचित्। शकुन्तलवालुवाच विश्वामित्रं च बाबाहं त्वयं मेनकया वने वेदै तत्सभावानं कण्डो वीरं किं करवामते। आशस्त्यं हरे हारबिन्द्राक्षं क्रियस्थानं हर्षं च न भुजायतं सन्तिं निवारमुत्सायन्तं यदि रोचते। दुष्यन्त उवाच उपन्नम् इदं शुभं जातायं कोशे कान्नवे कान्नवे। स्वयं हिं विणते राज्ञां कनयां सदृशं वरम्। उमेदयुते यथा धर्मम् उपदेशं शकुन्तलां गन्धर्वं विधीनां राजा देशकालं विधानिविध। अमोदम् अमोघं प्रियो राजहिर्षा महर्षिं प्रियमादयं श्रुभूते सोपुरं यातं कालेनं सुतं तासुतं। कुण्डं कुमारास्यं वने चक्रे समुचितां क्रिया वर्धया मृगतस्थाचारं क्रीडति स्वयं स बालकः। तं दुरता विक्रम कानन्तमायानां प्रमदो दत्तमाम् हरेरंसा संसा सम्भूतं व्रतुरन्ते कमागतं। यदा न जगृते राजा भार्या पुत्रा विनिन्दितौ श्रीवन्तां सर्वभूतानां खे बाघाहारं शरीरिणी। माता भद्रा प्रेतो पुत्रो येन जात स एवं सः। भरसो पुत्रं दुष्यन्तं मा बस्तं शकुन्तलाम्। हरिदोधां पुत्रो नयते नरदेवं यमच्यतायातः त्वं चास्यं दाता गर्भस्यं सत्यमयं शकुन्तला। प्रेतयो परते सोऽधिं चक्रवर्ती महाशया महिषां कियते तस्यं हरे शम्भो भुवो भुवे। चक्रं दक्षिणाहस्तेनं च पद्मकोशस्यं पादयो इजिमा विशेषणं शुभविषाणां धीरासनं विभो। पञ्चपञ्चाशतां हृदयं गङ्गा गङ्गा यमुना वाजिभे। मामतेयं पुरोदाय यमुना नभो प्रभो। अष्टसप्तं तिबेतानां स्वानं भवन्दनं प्रददशु। भरतस्य हिं दौतन्यतेरन्यं चातिगुणेशितं सहस्रं भद्रसो यास्मिनं ब्राह्मणागा विवेजिरे। त्रसिं सक्षार्थानाम् आस्वानं वदयां विश्वपायनं नृपं द्रौजयन्ति त्रेतर त्यागं कन्यामां देवानां गुरुमाया ययौ। मृगशुक्लदशं कृष्णादि हिरण्यसं परिवर्तनां हदत कर्मणि मन्नाणीं नियुतानि चतुर्दश। भरतस्य महत् कर्मं न पूर्वे न परे नृपां नैव पूर्णं प्रादाभिष्टं बाहुन्यां त्रिविधं यथा। किरातो हुराणं यवनानं द्रायायनं कङ्गानं खग्राच कारणम् अब्राह्मणं या निर्पापाचानं म्लेच्छानं दिव्योदेनं खिलान्। जित्वं पुरा सुरा देवानां ये रसौ कांसे भेजिरे। देवसिंहो रसं नेता प्राणिभिः पुनराहतं। सर्वकामानां दुदुहतु प्रजानां तस्यं द्रोदशे। समास्त्रीणं वसात्रीणं दृशचं चक्रवर्तयं। सहसम्राह लोकपालख्यं वैरायस्थमरिष्ठां श्रियं। चक्रचासखलितं प्राणानं मृगेते च पुरा पुररामं ह। तस्य सानं नृपं वैद्यं पत्नीत्रिचं सुसम्मता। जनुज्ञात्यागं भयातं पुत्राणां नुरूपाम् इति रीते। तस्यैवं विदते वंशे तत्सर्तं ये जतं सुतं मरुतेस्तं त्वमिनं वरुतो भरद्वाजं मुपादतु। अन्तर्वर्यं भातृपन्यं मैथुनायं बृहस्पति प्रभेतो वारितो गर्भं स्वातं प्रिये ममाव्यसृजत। तं तोयं सुधा कामं ममतां भरतो त्यागं विषाङ्गितां। नाम निर्वचं तस्य सोलो नाम निर्वचनं तस्य सोलकमेनं सुराजगु। मुडे परं द्वाजमिदं भरं द्वाजनं बृहस्पतेः। यातौ यतु तं पितरो भरद्वाजं तस्य तस्यं स्वयं। चोदमानां सुरैरेवं मत्वां विदथा चत्मनं व्यजितं मरुतो विघ्नं दत्तो वियते न व्यते। यदि श्रीमद्भागवते महापुराणे नवम स्कन्धे विंशम् अध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको नवम स्कन्धको 20औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, अब राजा पुरुको वंशको वर्णन गर्दछु। यही वंशमा हजुरको जन्म भएको हो। अनेक राजर्षि ब्रह्मर्षि यस पुरु वंशमा उत्पन्न भएका छन्। पुरुबाट जन्ममेयजको जन्ममेयजयबाट प्राचीनवानबाट प्रवीरको प्रवीरबाट नमस्युको र नमस्युबाट चारुपदको सुदुका बहुगवका संयाति संयातिका अहमयाति र अहमयातिका रौद्राश्रो छोरा भए। हे परीक्षित, जसरी विश्वात्मा मुख्य प्राणबाट 10 इन्द्रियहरू हुन्छन्, त्यस्तै गरेर घृताची अप्सराहरूबाट रौद्रासुरका रेतेषु कुक्षेत्रेषु स्तण्डेलेषु कृतेषु जलेषु सन्तिलेषु धर्मेषु सम्येषु व्रतेषु सबभन्दा कान्छा बनेषु यी 10 छोरा उत्पन्न भए। हे राजन, यिनीहरूमध्ये रितेषुबाट रन्तिभारको जन्म भयो। रन्तिभारका सुमति, ध्रुव, अप्रतिरथ नाम गरेका 3 छोरा भए। अप्रतिरथका छोराको नाम कण्डव थियो। कण्डवका छोराको मेधातिथि थिए। यिनै मेधातिथिबाट प्रस्कण्डव आदि ब्रह्माण्डको उत्पत्ति भयो। सुमतिका छोरा रम्य, रम्यका छोरा दुष्यन्त मानिएका छन्। यी राजा दुष्यन्त एकचोटि केही सैनिकहरूलाई सँगमा लिएर वनमा शिकार गर्न भनेर गएको बेलामा कण्व मुनिका आश्रममा शोभायमान गराएर बसेकी देवमाया जस्ती मनलाई लट्ठ पार्ने एउटी सुन्दरीलाई बसेको देख्नुभयो। ती सुन्दरीलाई देख्नासाथ राजा मोहित भइहालेर उनीसित कुरा गर्न लागे। उनलाई देख्नाले राजाको मनमा अत्यन्त आनन्द भयो र साथसाथै काम वासना पनि जागृत भएर आयो। थकाइ मरेपछि उनले हाँसी हाँसीकन मिठो बोली गरेर सोध्नुभयो, हे कमल नयनी, तिमी को हौ, कसकी छोरी हौ? मनलाई आफूतिर आकर्षित गर्ने हे सुन्दरी, यस निर्जन वनमा बसेर के गर्न खोजिराखेका हौ? हे सुन्दरी, निश्चय तिमी कुनै क्षत्रिय राजाकी छोरी हौ, किनकि पुरु वंशमा उत्पन्न भएका राजाहरूको मन कहिले पनि अधर्ममा जाँदैनन्। मेरो मन तिमीमा आसक्त भएकोले ब्रह्मकन्या होइनौ। जब शकुन्तलाले भनिन्, म मेनका अप्सराबाट उत्पन्न भएकी विश्वामित्रकी छोरी हुँ। मेनकाले मलाई वनमा छाडेर गएकी थिइन्। यस विषयको जन्मै वृत्तान्त महर्षि कण्डवलाई थाहा छ। हे वीर, भन्नुहोस्, हजुरको के सेवा गरौँ? हे कमल नयन, यहाँ बस्नुहोस् र हामीले गरेको सेवा सत्कार स्वीकार गर्नुहोस्। यहाँ आश्रममा अलिकति निवार भनेको वनको धान्य छ, भोजन गर्नुहोस् र इच्छा भए आज आश्रममै बस्नुहोस्। दुष्यन्तले भने, हे सुन्दरी, कुशी वंशमा उत्पन्न भएकी हुनाले यस किसिमको आतिथ्य सत्कार तिमीलाई सुहाउने किसिमको हो, किनकि राजकन्याहरू योग्य वर भेटाएमा स्वयं आफैतिर वर्ण गर्दछन्, आफैले वर्ण गर्दछन्। शकुन्तलाको स्वीकृति पाइसकेपछि देशकाल शास्त्रको आज्ञा जानेका राजा दुष्यन्तले उनीसित धर्मानुसार गान्धर्व विधिले बिहे गर्नुभयो। अमोघ वीर्य भएका राजर्षि दुष्यन्त रानीमा वीर्य स्थापित गरे। भोलिपल्ट बिहानै आफ्नो राजधानीतिर लागे। बेला पुगेपछि शकुन्तलाले एउटा छोरो जन्माइन्। महर्षि कण्डवले वनैमा राजकुमारको जात कर्म आदि संस्कार विधिपूर्वक गरिदिए। बालकालमा यी कहाँसम्म बलिया थिए भने ठुला ठुला सिंहलाई बल जबस्तीसँग बाँधेर उसित खेल्थे। केही दिनपछि स्त्रीहरूमध्येकी श्रेष्ठ शकुन्तला भगवानका अंशबाट उत्पन्न भएका अत्यन्त पराक्रमी ती बालकलाई लिएर आफ्ना पति राजा दुष्यन्त कहाँ पुगिन्। राजा दुष्यन्तले आफ्ना निर्दोष रानी र छोरालाई स्वीकार नगर्दा सबै प्राणीले सुन्ने गरी यस्तो आकाशवाणी भयो, पुत्र उत्पन्न गर्नमा आमा त केवल खलाती जस्तो हुन्छिन्, वास्तवमा छोरा त बाबुकै हुन्छ, किनकि पिता नै पुत्रको रूपमा उत्पन्न हुन्छ। तसर्थ हे दुष्यन्त, यस पुत्रको भरण पोषण गर, शकुन्तलाको अपमान नगर। हे राजन, जसले वीर्य दान गर्दछ त्यही पिताको पुत्रले नरकबाट उद्धार गर्दछ। शकुन्तलाले भनेको कुरा बिल्कुल ठिक हो। यो गर्भधारण गराउने तिमी नै हौ। पिता दुर्यन्तको मृत्यु भइसकेपछि यी परम यशस्वी बालक चक्रवर्ती सम्राट भए।
भगवानको अंशबाट जन्म भएकोले आजसम्म पनि उनको महिमा पृथ्वी तलमा गाइँदैछ। उनको दाहिने हातमा चक्र र दुवै पाउमा कमलकोशको चिन्ह सुशोभित थियो। महाअभिषेकको विधिले राजा धीराकारको पदमा आफ्नो अभिषेक भएपछि ती परम समर्थक भरतले ममताको छोरा दृढता मुनिलाई पुरोहित बनाएर एउटा पछि अर्को गरेर गङ्गा सागरदेखि लिएर गङ्गोत्रीसम्म 55 पवित्र अश्वमेघ यज्ञ गङ्गाको तीरमा गरेर यसै गरी यमुनाको किनारमा पनि प्रयागदेखि लिएर यमुनोत्रीसम्म 78 अश्वमेघ यज्ञ गरे। यी सबै यज्ञमा उनले धेरै धेरै दान गरे। दुष्यन्त कुमार भरतको यज्ञ त अग्निको स्थापना उत्तम उत्तम गुणले युक्त भएका ठाउँमा भएको थियो। यस स्थानमा भरतले यतिका गाई दान गरे कि 1000 ब्राह्मण प्रत्येकले एक एक वध भने 13,084 गाई बाँडेर लिए। 24 26 यस प्रकारसँग राजा भरतले ती यज्ञहरूमा 133 कोटी घोडा बाँधेर अर्थात् 133 यज्ञ गरेर जम्मै राजाहरूलाई अत्यन्त छक्क पारिदिए। यी यज्ञद्वारा देवराजको समेत ऐश्वर्यलाई होच्याएर अन्तमा मायालाई जिती यिनले देवताहरूका परम गुरु भगवान हरिलाई प्राप्त गर्नुभयो। यस सम्बन्धी मसणार नामका कर्मका यिनले सुनै सुनले सिँगारिएका सेतो दाँत तथा कालो रङका 14 लाख हात्ती ब्राह्मणहरूलाई दान गरेर दिए। जसरी कसैले आफ्नो हात उठाएर स्वर्गलाई छुन सक्दैन, त्यस्तै गरेर राजा भरतले गरेको ठुलो काम न पहिले कुनै राजाले गर्न सकेका थिए, न पछिका कसैले गर्न सक्नेछन्। भरतले दिग्विजय गर्दाखेरि किराँत, हुँ, यवन, अग्र, कङ्ग, ख, शक, म्लेच्छ आदि गरिएका जम्मै ब्राह्मण विरोधी राजाहरूलाई मारिदिए। अघिल्लो युगमा बलिया दानवहरू देवताहरूलाई जिती अनेक देवाङ्गहरूलाई लगेर उनको साथमा रसातलमा रहन लागेका थिए। महात्मा भरतले ती सबै दानवहरूलाई मारेर देवताहरूलाई उसका स्त्रीहरू फिर्ता गरिदिए। महाराज भरतको राज्य समयमा आकाश र पृथ्वीले राज्यका सारा प्रजाको सबै आवश्यकता सम्राट भरत वस्तु पूर्ण गरिदिन्थे। यस प्रकारसँग यिनले 27,000 वर्षसम्म सम्पूर्ण दिशाहरूमा एक छत्र शासन गरे। अन्तमा चक्रवर्ती र सम्राट भरत लोकपालहरूलाई समेत छक्क पार्ने ऐश्वर्य सार्वभौम सम्पत्ति अखण्ड शासन र यो जीवन समेत मिथ्या हो भन्ने निश्चय गरे। सबै विषयहरूदेखि विरक्त भएर हे राजन, विदर्भ राजका तीन छोरी सम्राट भरतका अत्यन्त प्यारा महारानी थिए। तर भरतले उनीहरूमध्ये एउटीलाई तिम्रो छोरा मेरो छोरा भनिन योग्यको छैन भनेकोले यो छोराले गर्दा राजाले हाम्रो समेत परित्याग गर्नुहुन्छ कि भन्ने आशंकाले उनीहरू आफ्ना बालकहरूलाई मारिदिए। यस प्रकारसँग वंशको विनाश हुन लागेको देखेर भरतले सन्तानको निम्ति मरुस्तोप नामक यज्ञ गरे। यस यज्ञमा प्रसन्न भएर मरुदगणले उनको भरद्वाज नाम गरेको छोरो दिए। भरद्वाजको उत्पत्तिको प्रशंसा यस्तो छ कि एकचोटि देवगुरु बृहस्पति कामातुर भएर आफ्ना भाइकी गर्भवती स्त्रीसँग मैथुन गर्ने भनी उद्यम भए। त्यति बेला घरभित्र रहेको बालक दीर्घतमाले रोकेको त हो, तर बृहस्पतिले उसको कुरामा केही वास्तै नराखी त अन्धो भएछस् भन्ने श्राप दिएर बल जबस्तीसँग गर्भाधान गरिदिए। मलाई व्यभिचारिणी सम्झेर स्वामीले त्याग गर्नुहुन्छ कि भन्ने डरले बृहस्पतिको वीर्यबाट उत्पन्न हुने त्यस बालकलाई त्याग गर्न खोजेकी ममतालाई देवताहरूले गर्भमा रहेको बालकको नाम निरूपण गर्ने यो श्लोक भने। बृहस्पतिले भने, हे मस्ते, यो मेरो अवसर पुत्र हो, मेरो भाइको क्षेत्रज हो, त्यसैले यो हामी दुवैको पुत्र हो, तिमी नडराइकन यसको पालन गर। बृहस्पतिका यी कुरा सुनेर ममताले भनिन्, यो मेरो पतिको होइन, हामी दुवैको हो, त्यसैले तपाईँ नै यसको भरण पोषण गर्नुहोस्। यसरी दुवैले आपसमा विवाद गरेर त्यो बालकलाई त्यागिदिए। त्यसैको नाम भरद्वाज भयो। देवताहरूले यस्तो भन्दा पनि ममताले यो मेरो छोरो वितस अर्थात् अन्यायबाट जन्मेको हो भन्ने सम्झेर त्यसलाई छाडिदिन्। मरुदगणले त्यसको पालन गरे। अहिले भरत वंशको वितत भनेको छिन्न हुन लागेको देखेर राजा भरतलाई ल्याएर दिए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। श्रीमा।